अनि हिजो भागेको हाम्रा छोराछोरी 76 जना छोराछोरी मारेर भागेको होइन, किन हानेको गोली हाम्रो छोराछोरीलाई? अनि अब अहिले नै अब त्यो गोली हानेको स्वीकार समेत गरिएको छैन अहिलेसम्म। अनि फेरि अब भर्खर 4 महिना भएको छ, अब म यो सरकारको विरोध गर्न लागौँ ढाल्नलाई अहिले नै नचाहिँदो गरौँ न, त्यसपछि अनि के गर्छ अर्जुन पराजुलीले, के गर्छ कृष्ण पहाडीले? त्यति बेलासम्म यिनीहरूले नचाहिँदो भ्रष्टाचार, यिनीहरूको भ्रष्टाचार गर्न सुरु गरून्, नचाहिँदो गरेपछि यो गल्ती गर्यो भन्दा नसच्चिन थालुन्। अहिले पनि केही मिस्टेकहरू गरे तर भनेपछि सच्याइरहेका छन् त। मन्त्रीहरूलाई उतिखेर बर्खास्त गरे होइन, अहिले पनि अब भर्खर आएका छन्, टाइम लाग्ला, सिक्ने टाइम लाग्ला होइन। जबसम्म यिनीहरूमा चाहिँ हामी नैतिक रूपमा पतन हुने खालको यिनीहरूको जस्तो काम गरेको त हामीले त देखाएको छैन। जबसम्म यिनीहरू नियत, एउटा काम गर्दा गल्ती हुनसक्छ, मिस्टेक हुनसक्छ, बिग्रिन सक्छ, तर भित्री नियत जबसम्म यी सबै 100% भन्दिनँ म, जबसम्म अहिले सरकारमा बस्नेहरू र पार्टी चलाउने मुख्य मान्छेहरूको नियतमा खोट देखिँदैन तबसम्म हेर्ने हो, पर्खिने हो होइन। कम्तीमा शङ्काको सुविधा त दिनु पऱ्यो नि त। अब अहिले यिनीहरूको विरोध गरेर फेरि यिनीहरूको विरोध गर्नु भनेको तिनै भ्रष्टहरूको समर्थन हुन्छ नि त। चित्त नबुझ्दा नबुझ्दै पनि हिजो हामी गणतन्त्र जाला भनेर यिनीहरूको विरोध गर्न सकेनौँ क्या, यिनीहरूले नचाहिँदो गर्दाखेरि पनि हामी कति चित्त नबुझ्दाखेरि त्यो गणतन्त्रको मायाले यिनीहरूको विरोध गऱ्यो भने राजालाई फाइदा हुन्छ भनेर होला भन्ने हिसाबले हामीले बोलेनौँ र चुप लाएर बस्यौँ। अति भएपछि त यिनीहरूको विरोधमा बोल्यौँ र अहिले यिनीहरूको हालत यस्तो छ।
यो गणतन्त्र
होइन। त्यो अनि त्यस्तै अब अहिले यही भर्खर आएको सरकारको विरोध गर्नु भनेर यिनीहरूको समर्थन गर्नु हो। यी लुटेर यी चाहिँ यत्रो चाहिँ देशको हालत यस्तो बनाउनेहरूलाई नै समर्थन हुने गरी अहिले नै यिनीहरूको कसरी विरोध गर्न सकिन्छ त? त्यसको अर्थ यो होइन कि यिनीहरूले फेरि यिनीहरूकै जस्तो काम गरुन्जेल टुलु टुलु हेरेर बस्छ भन्ने होइन नि त। कम्तीमा विरोध गर्नको लागि नचाहिँदो गर्न दिनु पर्यो, नचाहिँदो गरुन्जेल पर्खिनु पर्यो। नचाहिँदो गरेपछि नि केटा हो यसो किन गरेको भन्दाखेरि होइन सच्याएनन् भने अनि पो गर्नु पर्यो होइन र।